ढोक्दा अलिकति समस्या त भएन?
भएन। ढाड मात्रै दुख्यो।
हो।
हुनु चाहिँ भएन, ढाड
ढाडको चाहिँ अलिकति समस्या भयो उहाँलाई।
आइराखेका छौँ, अब राम्रो भइराखेको छ, चिनजान भयो, हेऱ्यौँ सबैजना चिनजान भयो। अब हामी बाटामा भेटघाट हुँदा पनि को कता को कता हुन्थ्यौँ।
हजुर।
अब सबैसँग चिनजान भयो, राम्रो भयो।
अब सजिलो पनि होइन, त्यो बाटो खुल्यो।
आउन ओर्न।
ल है।
उहाँ मेरो घरबाट ड्याडी राजेस वनेम लिम्बु, मम्मी आशा देवी लिम्बु, अनि यता मेरो माइत पक्षबाट बाबा दूर्गा बहादुर खड्का, अनि मम्मी संगिता खड्का। यति नै त होला नि। अनि आज अब हाम्रो यहाँ सानो सम्धि ढोगभेट कार्यक्रम सुरु गरौँ भनेर अब वर्षौँदेखि अड्केको अड्केको थियो। अहिले हाम्रो बाबा चाहिँ छुट्टी, मेरो बाबा चाहिँ छुट्टी आएर चाहिँ अब सानो अब एउटा कार्यक्रम राखेर हाम्रो यो भेटघाट चाहिँ सबैतिर फुकाइहालौँ भनेर सुरु गरेको। हस्, सबैजना आइदिनु भएको सबैजनालाई धन्यवाद।
बन्धन थियो, बन्धन फुकाउनु थियो।
बन्धन फुकाउनु थियो। अब अलिक बोली भाका कुरा त बोल्न आउँदैन।
अब यसरी पहिला चाहिँ सम्धि सम्धि।
पहिला सम्धि।
सम्धि सम्धि। तिन तिनचोटि नि क्या, एक एकचोटि हुन्छ। तिन तिनचोटि भुइँ यसरी।
पालो पालो भुइँ सुरु हुन्छ है।
तिन तिनचोटि है। टाउको ठोकिन्छ नि फेरि। नठोकाइकन।
तिन पटक होइन?
तिन तिनचोटि है।
ओके।
अब यता
चाहिँ गर्नुपर्छ अहिले।
तिनचोटि। अब यस्तो क्रस होइदिनु अब यता। तपाईँ यता उता। क्रस, यता तपाईँ यता उता। यत्रोजना छ अनि सबैले ढोक्नु परेन।
अङ्कल।
अब लास्टमा मात्रै साथ।
यो त
सेवारो नमस्कार है। यहाँ सम्पूर्ण हाम्रो यहाँ सोल्टी राजाहरू, यहाँ चाहिँ दाइ, ज्वाइँ साहब, मेरो प्यारो भाइहरू। आज चाहिँ हाम्रो मैली बहिनी, मेरो चाहिँ है, तपाईँको भाइ होइन, भाइ बहिनी, उहाँको चाहिँ अब पवन वनेम लिम्बु ज्यूको चाहिँ अब बिहा भएर चाहिँ धेरै कारणले गर्दाखेरि चाहिँ अलिकति लम्बिँदै गयो। कहिले अब हाम्रो सम्धिज्यूहरू बाहिर, कोही हामी कता कता गएको कारणले गर्दा चाहिँ आज शुभ अवसर मिलेको छ। यहाँ सम्पूर्ण सोल्टीज्यूहरू सम्पूर्णलाई यो अब खानुभन्दा पहिला त अगाडि आएको त टेस्ट गर्नु पऱ्यो नि, होइन? ल, यसो खुसीको अवसर चाहिँ मिलेर यो सम्पूर्णलाई टेस्ट भन्न चाहन्छु। ल, टेस्ट।
ल, ल, ल।
उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे निवासी यहाँ हाम्रो प्यारी बहिनी आशा अन्छङबो वनेम लगायत यहाँ हाम्रो ज्वाइँ साहब राजेस वनेम लिम्बु ज्यूको प्यारो छोरा हाम्रो पवन वनेम लिम्बु ज्यू लगायत यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 गंगटे टोल निवासी हाम्रो प्यारी बुहारी सरू खड्का ज्यूको परिवार र यो हाम्रो खड्काजीको परिवार र यो वनेमको परिवार चाहिँ यहाँ सम्धि सम्धेनाहरू चाहिँ यहाँ भेटघाट भइरहेको छ।
उता मामालाई उता।
अब थालौँ होला।
भोलि ठुलो हुनु त नहुने रहेछ नि त।
पनि हुन्छ।
हाम्रोमा चाहिँ सेवारो हुन्छ है, सेवारो नमस्कार भन्नुपर्छ है सम्झेना।
आजदेखि मेरो है। सम्धि नानी आजदेखि मेरो बुहारी।
दिदी पनि भनेर पुग्ने।
अब मजाले अँगालो पनि मार्नु नि।
अब अहिले फेरि।
फेरि त सम्धिको त हो नि हौ, यहाँ ढोग्यौँ न त हामीले त। क्रस त खै भनेन त, मैले मात्रै भनेँ। मलाई चाहिँ भन्दैन, म सम्धिलाई ढोगेको छुइनँ।
मेरो घरपट्टि माइला तुम्बा, तुम्बा यता बडा, अनि माइली तुम्बा, अनि माइली बडा।
बडी भन्छ अब यता।
यो चाहिँ टच गर्नु भएन नि, अलग अलग होइन? ल।
अनि काइला तुम्बा, काइला बडा, मेरो बाबा, म। ए, जेठी माइजू, जेठा माइजू।
अलग है।
ठोकौँ कि सम्धि?
अनि माइला माइली खोइ माइला।
बाबुलाई पनि।
आँख बन्द गरिदिन्छ, यो खालको ज्यान ल्याउने हो।
अब बुवा, मेरो मामा बाबाको आमा, मलाई हुर्काउने दुईजना नि है, मम्मी बाबाले पाए पनि, मम्मी बाबाले पढाए पनि, मेरो घरको ड्याडी, घरको मम्मी।
आमालाई कसो भन्नु, त्यसै त होला नि, होइन? अनि सम्धि चाहिँ कहिले आउनुभयो नि बाहिरबाट?
म त भयो, फर्किने बेला हुन आँट्यो। 5 गते फर्केको।
राम्रो हेर्नु है, म त फेरि बिर्सु हुँदैन अरे आज त।
सम्धि सम्झना पऱ्यो त, होइन? ढोग्नु त भयो नि, होइन?
भयो।
ल, अलग्गै होला।
माइला मामा, माइली माइजू।
तल भुइँ चाहिँ छुनु न। माथि, माथि हो।
छोरीबाट उठ्नै सक्नु।
अनि त आजदेखि सम्धि मेरो नि।
नमस्ते।
मान्छे नि भुइँ छुएन लु, बनाउनु नै भयो रातभरि। पहिला नलाइकन ढोगिदिएको।
बाजे मात्रै
लु, हामी सबैको
यहीँ राख्नु न हुन्छ होला।
होइन, हातमा लिनुपर्छ।
हातमा दिया दिया गर्नु पर्यो। सरी।
सम्धिलाई दिनु।
नेपाली भाषा, नेपाली भाषामा। काइला तुम्बा, काइला बडा।
साह्रै भएन, हामी त झन्डै बिर्स्यौँ। तल पो छुनुपर्छ दाजु, भुइँ।
बिहानै योगा गरेको थियो नि त है, त्यही भएर।
छुनुपर्छ सम्धिनी हाम्रोमा त। मलाई देखेर नि बिरामी हुनु। ल।
हात काम है क्या सम्धिको चाहिँ आज।
उता।
हातै राख्नु अनि।
अलि यतै आउनुहोस् होला हौ नि। म भन्दा आउनु रहेछ है। आज त।
हजुर।
सम्धिनी। होइन? ए।
नमस्ते, नमस्ते।
यो बोली अलिकति अड्केको छ अरे अनि।
अड्केको बोली चाहिँ फुटाउनु हो?
अड्केको बोली त अलिक फुटाउनु पर्ने भयो। यसरी चेन्ज गर्नुपर्छ। यत्रोजना छ अनि सबैले ढोक्नु परेन।
ए।
अब लास्टमा मात्रै सानो। यो पनि सिधै हालेको, अर्को पनि सिधै हालेको। यो, म पनि यताउता सेवा। त्यही त।
ल, यहाँ सम्पूर्ण हाम्रो सम्धि सम्धेना सम्पूर्ण ज्यूहरूले चाहिँ यहाँ नास्ता पान गर्दै हुनुहुन्छ। यहाँ सम्पूर्णलाई यो तपाईँहरूको अमूल्य समय लिएर यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, यहाँ सम्पूर्ण चेली खालहरू हुनुहुन्छ। यहाँ हाम्रो सलकपुर निवासी माया थलुङ वनेमजी हुनुहुन्छ। अनि यो सम्धि सम्धिना भेटघाट कार्यक्रममा तपाईँलाई कस्तो लाग्यो नि?
राम्रो लाग्यो।
हो? ह्याप्पी हुनुहुन्छ?
खुसी लाग्यो।
अनि ढोक्दा ढोक्दा अलिकति समस्या त भएन?
भएन। भएन। ढाड मात्रै दुख्यो।
हो।
हुनु चाहिँ भएन, ढाड चाहिँ दुख्यो।
ढाडको चाहिँ अलिकति समस्या भएको छ उहाँलाई। ल, उहाँलाई पनि। ल, यहाँ ढोके। त्यसै गरी उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 गंगटे निवासी यहाँ आदरणीय मम्मी हुनुहुन्छ मायादेवी कार्की। अनि हजुरलाई स्वागत छ। कस्तो महसुस हुँदैछ यसरी, होइन, अब सम्धि सम्धेनाहरू यसरी भेटघाट भइरहेको अवस्थामा?
आइराखेका छौँ, अब राम्रो भइराखेको छ, चिनजान भयो, हेऱ्यौँ, सबैजना चिनजान भयो। अब हामी बाटामा भेटघाट हुँदा पनि को कता को कता हुन्थ्यौँ।
हजुर, हजुर।
अब सबैसँग चिनजान भयो, राम्रो भयो।
अब सजिलो पनि होइन, त्यो बाटो खुल्यो।
आउन ओर्न।
हजुर, हजुर।
अब त्यहाँ हाम्रो देवरको घर छ नि, कता हो भन्थ्यौँ, यहाँ हेर्न आउँदैन थियौँ।
हजुर, हजुर। तर अहिले चाहिँ हजुरको अलिकति अलि राम्ररी चाहिँ चिनिराख्नु पऱ्यो, होइन?
बोलाउनु परेन।
भोलि गएर कन्फ्युजन, ए होइन, के पो पर्छ, होइन, चिनाउनु त चिनाउनु भएको थियो, अब कन्फ्युज चाहिँ हुनु भएन क्या, राम्रो तरिकाले हेरिराख्नु पऱ्यो, होइन मम्मी? ल, यहाँ एकदम हाम्रो आदरणीय मम्मीले पनि एकदम मिठो शब्दहरू राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँ हाम्रो अब कार्य अगाडि बढिरहोस्, होइन? तपाईँ हामी भेटघाट कुनै पनि सुखको कार्यमा चाहिँ भेट हुन पाऊँ। ल, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। भेट हाम्रो भइरहोस् यसरी नै। ल, नमस्कार। यात्रा, बाई बाई।